बार अनुसारका भगवानको पूजा आराधना। आइतबारलाई सूर्यदेवको बार मानिन्छ। यस दिन व्रत बस्नु, घिउ, तेल र नुनबाट टाढा रहनुले शुभ फल मिल्छ। आइतबारको दिन रातो रङको कपडा लगाउने, रातो चन्दनको टीका लगाउने र रातै रङको फलफुल सूर्यनारायणलाई अर्पण गरी गरिबहरूलाई बाँडेको खण्डमा फल प्राप्ति हुनेछ। सोमबारको दिन देवताको पनि देवता महादेव र चन्द्र ग्रहको पूजा गरे मनोवाञ्छित फल प्राप्ति हुनेछ। विवाह नगरेका कन्याले आफूले चाहेको जीवनसाथी पाउनका लागि यो दिन व्रत बसे मनोकांक्षा पूरा हुने विश्वास छ। यो दिन सेतो रङको कपडा लगाउने र सेतै रङको वस्तुहरूको दान गरेमा विशेष फल प्राप्त हुनेछ। मङ्गलबारको दिन हनुमान र मङ्गल ग्रहको लागि समर्पित छ। मङ्गलबारको दिन हनुमानको जन्म भएको दिन। त्यो दिन व्रत बस्नाले जीवनमा कहिले पनि अशुभले घेर्ने छैन। यो दिन रातो वस्त्र लगाउनु उत्तम हुनेछ। हनुमानलाई रातो रङको मिठाई चढाएको खण्डमा शनि तथा मङ्गल ग्रहको शुभ फल मिल्नेछ। बुधबार भगवान श्री गणेशको उपासनाको दिन हो। बुधबार श्री गणेशका साथै बुध ग्रहको पनि पूजा गरिन्छ। यो दिन हरियो रङको कपडा लगाउनु शुभ हुनेछ। मुङको दाल, घिउ वा दहीको दान गरेमा समाजमा मान सम्मान बढ्ने र बुद्धि बढ्नेछ। साथै यो दिन दहीयुक्त अन्नले भगवान विष्णुको पूजा गर्नाले पुत्र सुख मिल्नेछ। बिहिबार देवताका गुरु बृहस्पति तथा भगवान श्रीहरि विष्णुको लागि समर्पित छ। यो दिन व्रत बस्नाले धन, पुत्र तथा विद्या प्राप्ति हुनेछ। पहेँलो रङको कपडा लगाउने र पहेँलै वस्तुको दान गरेमा शुभ मिल्नेछ। साथै यो दिन विष्णुकी पत्नी लक्ष्मीको पनि पूजा गरिन्छ। शुक्रबारको दिन देवी दुर्गाको पूजा गरिन्छ। त्यसैले यो दिन देवी दुर्गाका साथै उनका सबै अवतारको पूजा पनि गरिन्छ। महालक्ष्मी, देवी दुर्गा, वैभव लक्ष्मी, सन्तोषी माता तथा शुक्र ग्रहप्रति यो दिन समर्पित छ। यो दिन सेतो कपडा लगाउनु पर्नेछ। शुक्रबार घरमा खीर बनाएर गरिबलाई बाँड्नाले घरको भण्डार भरिनेछ। शनिबारको दिन भगवान शनिदेवप्रति समर्पित छ। यो दिन भगवान हनुमान तथा काली माताको पनि पूजा गरिन्छ। शनिबारलाई अकाल मृत्यु निवारण गर्ने बारको रूपमा पनि लिइन्छ। यो दिन शनिदेवका साथै भगवान रुद्रको पूजा गरिन्छ। शनिबारको दिन कालो रङको कपडा लगाउने र कालो वस्तु गरिबलाई दान गर्दा मनोवाञ्छित फल प्राप्त हुनेछ।